भाइ धेरै फोहोर बनाएछ होइन? तपाईँहरू के यहाँ क्लबको मान्छे हो?
होइन, म त बाहिरकै हो।
बाहिरको हो? सरसफाइ गरिराख्नु भएको छ र नि?
यहाँ सफाइ गरिदिनु पर्छ।
ओहो, भित्र पनि त्यस्तै फोहोर रहेछ त, भित्र पनि त्यस्तै फोहोर रहेछ त। दर्शकबिन, यो तपाईँहरूले देखिराख्नु भएको छ सबै होली खेल्दाखेरि प्रयोग भएका प्लास्टिकहरू। यो प्लास्टिकमा चाहिँ पानी भरेर एक आपसमा हानाहान गरेका छन् होली खेल्नेहरूले। अहिले यसरी तपाईँहरूले यो यत्रो तत्रो देखिराख्नु भएको छ। यी एउटा बाबुले पानी भरेर यसरी लाँदैछ त्यो प्लास्टिकमा। यसरी यो चाहिँ होली खेल्नेको करामत। 2081 सालको होली यस्तो भएको छ दर्शकबिन, तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। जताततै जहाँ हेऱ्यो त्यहाँ प्लास्टिक, जहाँ हेऱ्यो त्यहीँ चिया खाएर पनि यसरी यहीँ फालेको छ, चिया पिएर यसरी फालिएको छ। ल हेर्नुहोस्, पानी पिएर पनि यसरी बोतलहरू फ्याँकिएको छ, पानी पिएर यसरी फ्याँकिएको छ, पानी पिएर बोतल, रङको प्याकेट प्लास्टिक यसरी देख्न सक्नुहुन्छ, रङको प्याकेट। रङ बेच्नुहुन्छ? अनि तपाईँहरूलाई यो नगरपालिकाले कारबाही गर्दैन? यसरी यहाँबाट प्लास्टिकमा रङ बेच्नुहुन्छ अनि यहीँ लगेर प्रयोग गरेर फ्याँकेको छ, के छ? नगरपालिकाले केही भनेको छैन तपाईँहरूलाई?
आज एक दिन छुट्टी छ, यो हामीहरू खरिद गरेको।
आज छुट हो? ए, नगरपालिकाले छुट दिएको। धेरै फोहोर भएको छ नि त यो मन्दिर वरिपरि, हेर्नुहोस् त।
यता हेर्न जानु त।
हो, मैले त्यता हेरिसकेँ। दर्शकबिन, व्यापारी, रङ व्यापारीले भन्दै हुनुहुन्छ नगरपालिकाले आजको दिनलाई छुट दिएको छ भनेर। यो पल्लो देखिराख्नु भएको मन्दिर कृष्ण मन्दिर हो। दर्शकबिन, म अहिले पाटनको कृष्ण मन्दिरमा छु, ललितपुर जिल्लाको कृष्ण मन्दिर परिसरमा छु। यो आजको दिन सायद होली भएर होला ए प्रवेशमा निषेध गरिएको क्षेत्रमा पनि माथि बकाइदा मानिसहरू मन्दिरको अगाडि बसिराख्नु भएको छ। यहाँ प्रवेश निषेध छ, तथापि मानिसहरू त्यहाँ आरामसँगले बसिराख्नु भएको छ।
ल ल, यहाँ पनि रङको प्याकेट र पानी भरिएको plastic।
Hello guys, please like and subscribe.
कस्तो भइरहेछ भाइ होली?
एकदम राम्रो छ दाइ, एकदम बवाल।
राम्रो भइरहेछ?
एकदम बवाल छ यो पालिको होली चाहिँ, एकदम बवाल छ।
राम्रो भयो।
राम्रो।
अनि एउटा कुरो नि, यो होली खेल्दाखेरि होली खेल्नेहरूले यो भुइँमा यसरी प्लास्टिक फ्याँकिएको छ होइन, यो चाहिँ नराम्रो हो नि त।
हजुर दाइ, हजुर। अब यो चाहिँ नराम्रो।
होली त राम्रो भयो, तर यो चाहिँ साह्रै नराम्रो भएन।
होली त एकदम राम्रो। यो चाहिँ अब फ्यालेपछि फ्याले पनि टिपेर फ्याल्नु पर्ने क्या डस्टबिनमा।
अब फाल्नु पर्ने, टिपेर राख्नुपर्ने कतै होइन।
आफूले राख्नुपर्ने।
हामीसँग भए जस्तो
ए हो र, तिमीले आफै राखेका छौ?
मैले त राखेको छु।
ओहो
जति खेलेको सबै गोजीमा राखेको छ दाइ।
हो र, खोइ तिमीले पनि राखेका छौ?
मेरो त राखेको छैन दाइ, मैले त आज यस्तो त खेलेन, यस्तो त कलर मात्र लगाएको के।
भुइँमा राखियो। ए कलर मात्र है।
भनिदिनु अब के गर्नुपर्छ यसलाई व्यवस्थापन?
अब यो के होला हो?
अब यो
अब यो
यो नगरपालिकाको काम आयो होइन?
नगरपालिका
भन्दा पनि यहाँ भएको मान्छेले एउटा एउटा टिपे पनि हुन्छ, नगरपालिकालाई सहयोग हुन्छ।
सबैले। हजुर,
हो,
आफ्नो ठाउँ आफै बनाऊ भने त गोजीमा लाउने टिप्ने।
तिमीले त टिपिहाल्यौ छ, अरूलाई अब के भन्छौ त?
मसँग अलरेडी छ।
अरूलाई पनि टिप्नु भन्छौ?
अरूलाई चाहिँ सबै आएर टिपिदिनु होला।
आफ्नो सामान झारेको गोजीमा हाल्ने, डस्टबिनमा फाल्ने।
हो, ल धन्यवाद। ए विदेशी पर्यटकले नेपालीहरू होली खेलिरहेको छ, यता होलीको डान्स गरिरहेको छ, होलीको रोनकको यता विदेशी पर्यटकले फोटो खिचिरहेछ। तिमीले चाहिँ होली खेल्यौ न बाबु? किन रङ छुनुहुन्न कि इच्छा छैन होली खेल्न? हो?
टाइम नमिलेर।
ए दर्शकवृन्द, 2081 सालको होलीको कमाल ललितपुरको कृष्ण मन्दिरको यो धारा हो। ललितपुरको कृष्ण मन्दिरको धारामा यस्तो छ, हेर्नुहोस् अवस्था। होलीको कमाल, होलीको कमाल। कतिवटा भरेको बुनु? दुईटा। अब यो त धेरै फोहोर भयो त, हेर के गर्ने यसलाई?
यसलाई खै थाहा छैन अङ्कल।
थाहा छैन है,
एकछिनमा एउटा भर्छु के
अझै भर्नु छ? कतिवटा भर्नु छ?
एउटा अब।
ल ल हेर्नुहोस् होलीको कमाल, पोखरीभरि प्लास्टिक रङ। ल हेर्नुहोस् दर्शकगण, होलीको कमाल। यो नगरपालिकालाई कति शास्ति होला भोलि सफा गर्नको लागि।
Happy Holi!
2081 2081।